हेलो एन्ड नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तोता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई निम्त्याउँदै आएका छौँ। आज हामीसँग गेस्टका रूपमा हुनुहुन्छ सिङ्गर तथा कम्पोजर चेतन राई। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। चेतनजी, यहाँलाई कार्यक्रम ट्रेल ब्लेजरमा स्वागत छ।
हस्, thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
हाल यहाँ केमा व्यस्त हुनुहुन्छ?
अहिले तत्कालै मैले एउटा राष्ट्रिय गीत गर्दैछु, त्यसको रेकर्डिङमा म्युजिक भिडियो पनि भइसकेको छ, अब खालि अब रेकर्डिङ गर्नुपर्ने छ, त्यसमा बिजी छु हल्का।
यहाँ सङ्गीत र गायन बाहेक अरू केही गर्नुहुन्छ कि?
त्यस्तो केही पनि छैन मेरो। अब पहिला बिचमा त मैले जब नै गर्थेँ 9-10 वर्ष अगाडि चाहिँ, अनि त्यो ब्रेक भयो, छोडिसकेँ मैले। अहिले खास त्यस्तो केही पनि छैन, म्युजिक नै हो अहिले चाहिँ।
यो सङ्गीतलाई नै यहाँले निरन्तर लगिरहनु भएको छ।
हजुर हजुर हजुर।
कति सालदेखि चाहिँ यो क्षेत्रमा आबद्ध हुनुहुन्छ?
प्रोफेसनल हिसाबले जस्तो मेरो फर्स्ट एल्बम 2009-10 मा मैले गरेको थिएँ। अब त्यो गाउने भन्दाखेरि चाहिँ लगभग लगभग 5 क्लास 6 क्लास पढ्दादेखि नै गाउने गर्थेँ मैले गाउँमा, स्कुलमा।
जस यहाँले 5-6 क्लासदेखि नै गीत स्कुलदेखि नै गाउँथे भनेर भन्नुभयो होइन?
हजुर,
जस्तै गायकै बन्छु भनेर चाहिँ सोच कसरी बनाउनु भयो कि कोहीबाट इन्सपायर हुनुभएको थियो?
त्यस्तो सोच त थिएन, मतलब सिङ्गरै बन्ने भन्ने सोच त थिएन। इन्सपायर भन्दा पनि मेरो फ्यामिलीमा चाहिँ गाउनुहुन्थ्यो, मेरो बाबाले गाउने, मेरो काकाहरूले पनि गाउनुहुन्थ्यो, मेरो हजुरबाबाले पनि गाउनुहुन्थ्यो रे भन्ने सुने मैले। अनि सायद अब त्यहीँबाट पनि केही अब त्यो थोरै इन्सपायर भयो होला। तर अब त्यस्तो मतलब सिङ्गरै बन्छु भन्ने सोच त थिएन। अब एसएलसी पछि काठमाडौँतिर आइयो, काठमाडौँ आएपछि बिस्तारै म्युजिकतिर इन्ट्रेस्ट बेसी बढ्यो, अनि त्यसरी नै स्टार्टिङ भयो।
जस्तै सङ्गीत यात्राको सुरुवाती चाहिँ कसरी सम्झिन चाहनुहुन्छ यहाँले?
त्यो टाइममा एउटा स्ट्रगल त अब जहिले पनि हुन्छ, जुन टाइममा पनि भइ नै राख्छ। मैले फर्स्ट एल्बम गर्दाखेरि अलिकति गाह्रो पनि गाह्रै भएको थियो, किन भन्दाखेरि फर्स्ट एल्बम थियो। अब एल्बम गरिसकेपछि त्यसलाई कसरी अब श्रोता समक्ष ल्याउने, अब आइडिया केही पनि थिएन। गाना रेकर्डिङ त गरियो, तर त्यसलाई चाहिँ बाहिर कसरी ल्याउने मार्केटमा, ती कुराहरूले भयो। अनि प्रमोसनको कुराहरूले अलिकति केही थोरै प्रब्लम चाहिँ भएको थियो। तर अब बिस्तारै बिस्तारै साथीहरूसँग, अब सिङ्गर साथीहरूसँग पनि भेटघाट हुन थाल्यो, त्यो अलिक सजिलै भयो पछि बिस्तारै।
यहाँको अहिलेको नयाँ प्रोजेक्ट भनेको राष्ट्रिय गाना भन्नुभयो, थोरै गुनगुनाइदिन मिल्छ?
हजुर, हुन्छ, म ट्राई गर्छु थोरै। प्राणभन्दा प्यारो लाग्छ म जन्मे जहाँ, म हुर्के जहाँ, बिछटै माया लाग्छ मनमा, ताती ताती हिँड्थे जहाँ, मेरो गाउँ म खेल्ने ठाउँ, मेरो देश नेपाल, मेरो देश नेपाल। यस्तो टाइपको छ।
यो गीत यहाँ आफैले लेख्नु भएको कि?
होइन, यो गीत कम्पोजिसन चाहिँ मेरो हो। यो गीत हाम्रो पोखराको सञ्चारकर्मी हुनुहुन्छ राजाराम पौडेल, उहाँले चाहिँ लेख्नुभएको।
यहाँले राष्ट्रिय गाना आफै गाउनुभएको र कम्पोज पनि आफैले गर्नुभएको भनेर भन्नुभयो। अन्य विधाका गीतहरूमा कम्पोज गर्दाखेरि र राष्ट्रिय गानाको गीतमा कम्पोज गर्दाखेरि कतिको अन्तर पाइन्छ?
फरक त त्यस्तो त केही छैन। अब यस्तो भयो, राष्ट्रिय गीत गर्दाखेरि त अलिकति हुन त सकेसम्म टची टाइपको, अलिकति मनलाई छुने टाइपको त गर्नै पऱ्यो। कम्पोजिसन त गर्नु त सबै त्यस्तै नै हो, गर्नु नै पर्छ। तर पनि अब अलिकति राष्ट्रिय गीत भनिसकेपछि सकेसम्म अलिक मिठो टाइपको गराउँ कि भन्ने मलाई चाहिँ लाग्यो, मेरो आफ्नो पर्सनली मेरो विचार चाहिँ। त्यस्तो खासै भिन्नता त त्यस्तो मेरो विचारमा हुँदैन होला।
यहाँले राष्ट्रिय गानाको गीतहरूमा जस कम्पोज गर्नुभएको चाहिँ कतिवटा गीतहरू छन् हाल?
यो मेरो फर्स्ट हो, मैले पहिलोपटक।
पहिलोमै चाहिँ कस्तो यस्तो राष्ट्रिय गानामा चाहिँ यो खालको म्युजिकले चाहिँ सुइटेबल हुन्छ भनेर चाहिँ कसरी यहाँलाई त्यो चाहिँ कसरी भान हुन्छ?
हजुर, यस्तो भयो, मेरो कम्पोजिसन प्रायः विशेष गरेर मैले चाहिँ अब semi classical, semi modern, semi pop, थोरै थोरै पप जस्तो आधुनिक जस्तो टच भएको मेरो कम्पोजिसन प्रायः त्यस्तै नै हुन्छ। अनि अब यो नै बेटर अथवा चाहिँ त्यो नै राम्रो होइन भन्ने चाहिँ अब भएन, त्यो त श्रोताहरूले छुट्याउने कुरा भयो। अब मेरो आफूले गर्न सक्ने कम्पोजिसन, मैले गर्न सक्ने चिज सकेसम्म मैले चाहिँ अब यो राष्ट्रिय गीतमा चाहिँ गर्ने कोसिस गरेको छु।
जस्तै यो राष्ट्रिय गीत तयार हुन कति दिन लगाउनु भयो त यहाँले?
लिरिक्स पनि अब टाइम लागेको थियो, एउटा राष्ट्रिय गीत गर्नुपर्छ भन्ने सोच आइसकेपछि साथीसँग सल्लाह भयो, सल्लाह भएपछि उहाँले चाहिँ म लेख्छु राष्ट्रिय गीत भनेर भन्नुभयो सञ्चारकर्मी साथीले। अनि त्यसरी उहाँले पनि लिरिक्स पनि लेख्नुभयो, उहाँलाई पनि यो सम्भवतः सायद त्यति धेरै टाइम त लागेन, एक महिना जस्तो लाग्यो होला। अनि पछि कम्पोजिसन बरु अलिक टाइम लागेको थियो मलाई। कम्पोज गर्दाखेरि लगभग लगभग अब रेगुलर त भएन, ब्रेक गर्दा ब्रेक गर्दा लगभग मलाई 2 महिना जस्तो मात्रै मैले तयार गरेको थिएँ कम्पोजिसन।
यहाँले गीतहरू कम्पोज गर्दाखेरि कुन बेसमा चाहिँ गीतहरू बेसी कम्पोज गर्नुहुन्छ?
आधुनिक पप टाइपकै हुन्छ।
यहाँको आधुनिक गीतहरू चाहिँ कतिवटा जति रेकर्ड गरिसक्नुभयो?
आधुनिक भन्नाले मेरो आधुनिक पप टाइपको नै छ गीतहरू। मेरो 4वटा एल्बम भयो अहिलेसम्म। 4वटा एल्बम बाहेक मेरो कम्पोजिसनहरू सबै गर्दाखेरि लगभग लगभग 50वटा 52वटा जति मेरो छ गानाहरू छ।
यहाँले हालसम्म कतिवटा गीत गाउनुभयो र कम्पोज गर्नुभएको गीतहरू चाहिँ कतिवटा छन्?
मैले आफैले गाएको सायद 40वटा जति छ होला।
आधुनिक गीतहरूमा चाहिँ यहाँलाई पर्सनल्ली मनपर्ने गीत थोरै गुनगुनाइदिनुहोस् न।
अब त्यस्तो ठ्याक्कै त अब अहिले त यादै छैन। अब विशेष गरेर हामीले त्यो टाइममा नारायण गोपाल दाईको, वचु क्लास दाईको, प्रेमध्वज दाईको, भक्तराज आचार्यहरूको अनि अब दिप श्रेष्ठ दाईहरूको उहाँहरूको गाना सुनेर हुर्केको हो म चाहिँ। त्यसमा म भक्तराज आचार्यज्यूको म एउटा राष्ट्रिय गीत छ, उहाँको पनि थोरै गुनगुनाउँछु। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो बाबगङ्गा जता कता। यति गरौँ है।
यहाँले गीत गाउँदा गाउँदै कम्पोजतिर लाग्नुभयो, कारण चाहिँ के थियो होला?
त्यो कम्पोजिसन त मैले गाउँदाखेरि पनि गर्थेँ। एसएलसी गरिसकेपछि थोरै टाइम हामीलाई चाहिँ नि जुन रिजल्टको टाइम हुन्छ त्यो टाइममा हामीले एउटा साथीहरू मिलेर त्यो टाइममा ब्यान्ड पनि खोल्ने चलन थियो, ब्यान्ड पनि खोलेको थियो। अनि त्यो टाइममा पनि मैले चाहिँ नि आफूले पनि कम्पोजहरू गर्ने कोसिस गर्थेँ, गरे पनि थिएँ। दुई चारवटा कम्पोज गर्ने गाउने गर्थ्यौँ हामीले आफ्नो गीत अरूको गीत सँगसँगै हामीले पनि आफ्नै पनि कम्पोज गरेर पनि गाउने गर्थ्यौँ त्यो बेलामा।
भन्नुपर्दाखेरि चाहिँ यहाँले कम्पोज गर्नको लागि चाहिँ सिकेर आउनुभएको होइन?
सिकेर होइन।
यहाँले गाउनुभएको र कम्पोज गर्नुभएको गीत थोरै गुनगुनाइदिनुहोस् न।
तिमी सरी यो मेरो फोर्थ एल्बम स्टेजबाट मैले र अस्मिता अधिकारीले मलाई साथ दिनुभएको छ। म त्यो गीत थोरै गुनगुनाउँछु। तिमी धुन बना म गीत गाउँछु, तिमी ताल देऊ म सुर बन्छु, सङ्गीतको सातै रङ्गले सुन्दर तिम्रो मन सजाउला, रागको रङ्गोलीले हाम्रो जीवन रङ्गाउला, रागको रङ्गोलीले हाम्रो जीवन रङ्गाउला।
जब कि म अब गायकै बन्छु भनेर आफूलाई जुन फिल भएको थियो नि, त्यो पछि चाहिँ कहिलेदेखि यहाँले जोइन गर्नुभयो क्लासहरू चाहिँ?
हजुर, क्लास मैले 2006-7 मा देखि चाहिँ लिएको थिएँ मैले। प्रभुराज ढकाल, गायक उदय सोदाङ दाईहरूबाट मैले सङ्गीतको थोरै शिक्षा चाहिँ लिएको छु।
जस्तो टाइम चाहिँ कति थियो?
त्यो ब्याचलर गरेँ मैले म्युजिकमा चाहिँ। पछि मैले ललित कलामा पनि पढेँ, ललित कलाबाट ब्याचलर गरेको मैले म्युजिकमा।
जस्तै यहाँले क्लासहरू लिइसकेपछि चाहिँ लाइभ प्रोग्रामहरूमा चाहिँ गीत गाउनुभयो कि भएन?
यस्तो भयो, मैले कलेज सिधाइसकेपछि केही टाइम 2 इयर्स 3 इयर्स चाहिँ मैले स्कुलमा पनि म्युजिकको पनि टिचरको पनि काम गरेको थिएँ मैले। अनि त्यस पछाडि बल्ल मैले फर्स्ट एल्बम गरेँ हो। अनि फर्स्ट एल्बम गरिसकेपछि त लाइभ गाउने कन्सर्टमा जाने सिलसिलाहरू बढ्न थाल्यो।
यहाँले फर्स्ट एल्बममा गीत गाउँदाखेरिको त्यो एक्सपिरियन्सलाई कसरी सम्झिन चाहनुहुन्छ?
अलिकति दुःख पनि भएको थियो। त्यो दुःखलाई अब अहिले सम्झिँदाखेरि रमाइलो पनि लाग्छ। अनि अब रेकर्डिङ गर्दाखेरिको प्रब्लम, अब फाइनेन्सियली, अब किनभने आफूले काम पनि गरेको छैन, घरबाट पैसा माग्नुपर्ने, रमाइलो पनि थियो, दुःख पनि थियो, जस खुसी पनि लाग्छ अहिले। अनि त्यो फर्स्ट एल्बमको कारणले पनि होला, अब अलिकति केही साथीभाइहरूसँग म्युजिक सिकेको, म्युजिक जानेको, हामीभन्दा अग्रज मान्छेहरूसँग परिचय भयो, चिनजान भयो। अनि त्यसले चाहिँ अब एउटा चाहिँ अगाडि बढ्ने एउटा चाहिँ हौसला झन् बढ्यो।
यहाँलाई कतिको याद छ फर्स्ट एल्बमको गीत?
याद छ, मेरो फर्स्ट एल्बम गीतहरू त्यतिखेर 7वटा गीतहरू थियो। अनि मेरो एल्बमको नाम पनि 7 राखेको थिएँ मैले। मेरो फर्स्ट रेकर्डिङ गीत पनि त्यो टाइममा जस अलिकति ठिकै चलेको थियो।
थोरै गुनगुनाइदिन मिल्छ?
हुन्छ, यो गीतको कम्पोज भरत सिटोलाले गर्नुभएको थियो। यो अलिकति रोमान्टिक, अलिकति फनी टाइपको गीत थियो, त्यो बेलामा ठिक ठिकै भएको थियो गीत। 1 2 3 रमाइलो छ यो दिन, 1 2 3 रमाइलो छ यो दिन, साथी भाइ बसौँ एकैछिन, 2 3 4 के छ विचार, माया लाउन है भयो हतार, माया लाउन है भयो हतार, 1 2 3, यस्तो टाइपको थियो।
यहाँको भोइस चाहिँ क्लासिकल टाइपको भोइस छ हैन? यहाँलाई चाहिँ कहिले काहीँ अब समयअनुसार चलेर पप विधाको गीतहरू गाउन मनपर्छ कि?
मेरो त पपै हो, जनर नै पप हो। मैले क्लासिकल चाहिँ गर्न चाहिँ म्युजिक क्लासिकल गरे पनि मेरो सबै गीतहरू आधुनिक अनि पप टाइपको लोक प्याटर्नकै छ।
जस्तै म्याचिङ हुन्छ यस्तो जुन गाउँदाखेरि?
आफूलाई म्याच भएको जस्तो लाग्छ, त्यही भएर पनि अहिलेसम्म त्यही टाइपकै गीतहरू गरिरहेको छु।
दर्शकहरूले चाहिँ यो खालको गीत चाहिँ यहाँलाई म्याच हुँदो रहेछ भनेर कतिको रुचाउनुहुन्छ?
फर्स्ट एल्बम त मेरो ठिकै भएको थियो, अनि सेकेन्ड त्यति राम्रो भएन मेरो। म सेकेन्ड एल्बम मैले साउन्ड रेकर्डिङ गरिसकेपछि म 2014मा म चाहिँ बाहिर गएँ। बाहिर गइसकेपछि त्यो टाइममा अब त्यति म्युजिकलाई मैले निरन्तरता दिन सकिनँ। अनि म नेपाल फर्केको भर्खरै 3 इयर्स हुन थाल्यो। 3 इयर्सको दौरानमा मैले 2टा एल्बम गरिसकेको छु। थर्ड एल्बम मेरो चाहिँ नि स्टेप अनि फोर्थ स्टेज। अब त्यति राम्रो त भएको छैन, तर ट्राई गरिरहेको छु।
यहाँले धेरैजसो एल्बम एल्बम भन्नुभयो होइन, यहाँले चाहिँ एल्बमभित्रै समावेश रहेर गीतहरू निकाल्नुहुन्छ कि सिङ्गल सिङ्गल ट्र्याकको गीतहरू निकाल्नुहुन्छ?
हजुर, मैले एल्बमै गरेको छु। अब त त्यस्तो ट्रेन्ड छैन। मैले 2021मा मेरो लास्ट एल्बम हो। अब अहिले त 2-3 इयर्स भइसक्यो। अबको ट्रेन्ड भनेको त लगभग एउटा गाना दुईवटा गाना रेकर्डिङ गर्ने, भिडियो बनाउने त्यस्तो ट्रेन्ड रहेछ। अब सम्भवतः सायद अब त्यस्तै गरिन्छ कि अथवा अब एल्बम पनि निकाल्न सकिन्छ, बनाउन सकिन्छ। एल्बम भन्नाले तपाईँको चाहिँ एल्बमै गर्नु नगरे पनि एउटा प्याकेज हुन्छ नि, 5वटा गाना 6वटा गाना कम्पोज गरेर एकैपल्ट रेकर्डिङ गर्ने, त्यस्तो पनि गर्न सकिन्छ। अनि त्यसलाई आफूले चाहिँ नि अब सेभ गरेर राख्न पनि सकिन्छ।
जस्तै अब निकाल्दाखेरि चाहिँ यहाँले अब सिङ्गल ट्र्याकबाटै निकाल्नुहुन्छ कि एल्बमबाटै निकाल्नुहुन्छ?
हजुर, सिङ्गल ट्र्याकबाटै अब गर्नु पर्ला अब चाहिँ।
भनेपछि यहाँको त्यो एल्बममा चाहिँ कतिवटा गीतहरू समावेश छन्?
होइन, पहिला त फर्स्टमा मेरो 7वटा थियो, सेकेन्डमा 6वटा थियो, थर्ड फोर्थमा 5-5वटा थियो।
अब आउने सङ्गीत क्षेत्र र हालको सङ्गीत क्षेत्र चाहिँ भविष्य कस्तो देख्नुहुन्छ यहाँले?
धेरै डिफ्रेन्स छ। किन भन्दाखेरि अहिले हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा राम्रो राम्रो एकदमै ट्यालेन्टेड सिङ्गरहरू आउनुभएको छ। अब पहिला पनि नराम्रो थिएन, पहिला पनि राम्रो थियो, तर अहिले कम्पिटिसन धेरै नै छ। पहिला पहिला चाहिँ हामी थोरै थियौँ जस्तो लाग्छ सिङ्गरहरू नेपालमा। अब हुन त अब त्यो टाइममा अलि एल्बम गर्नलाई फाइनेन्सियल हिसाबले पनि गाह्रो पनि थियो, त्यो भएर पनि हुनसक्छ। अहिले त्यति अब अहिले चाहिँ नि एउटा प्लेटफर्महरू, धेरै प्लेटफर्महरू भएको कारणले पनि हो कि राम्रो राम्रो एकदमै राम्रो राम्रो सिङ्गरहरू, राम्रो राम्रो कम्पोजरहरू आउनुभएको छ। त्यो कारणले नेपाली म्युजिक इन्डस्ट्री मेरो विचारमा एकदमै अहिलेको राम्रो भएको छ र एकदम हार्ड कम्पिटिसन पनि छ, गाह्रो पनि छ। यसमा चाहिँ स्थिर हुनलाई गाह्रै छ।
यहाँ सङ्गीत क्षेत्रमा लाग्दा लाग्दै विदेशिनुको कारण चाहिँ के थियो?
यस्तो भयो, अब मैले जब पनि गरिरहेको थिएँ नेपालमा हुँदाखेरि त जब पनि गर्थेँ अनि एल्बम पनि मेरो गरिरहेको थिएँ मैले। अनि त्यस्तै अब त्यही टाइममा एउटा बाहिर जाने अपर्च्युनिटी आयो। अनि अब एउटा फाइनेन्सियल हिसाबले पनि त राम्रो हुन्छ अलिकति भनेपछि फ्यामिलीबाट त्यो कुरा निक्लेपछि चाहिँ सेकेन्ड एल्बम गरेपछि बाहिर गइयो।
आफ्नो इच्छा आकाङ्क्षालाई मारेर जुन बाहिर गइसकेपछि चाहिँ अब फेरि मैले यो क्षेत्रलाई अँगाल्न सक्छु जस्तो लागेको थियो?
होइन, मैले बाहिर गरे पनि गाना मैले गरिरहेको थिएँ। जस्तो मेरो थर्ड एल्बम म बाहिर भए पनि म एकपल्ट बिचमा चाहिँ नेपाल आएको थिएँ। त्यो टाइममा मैले जापानमै गाना रेकर्ड गरेर मैले चाहिँ यहाँ आएर मैले एल्बम लन्च गरेर गएको हो। अनि फेरि म यहाँबाट ब्याक भएँ। ब्याक भएपछि पनि मैले टाइम टाइममा चाहिँ गानाहरू रेकर्डिङ गरिरहेको थिएँ। अनि पछि यतातिर आएँ, नेपाल फर्किसकेपछि अरू गाना थप गरेर फेरि एल्बम गरेँ मैले।
भनेपछि यहाँको विचारमा सङ्गीत क्षेत्रबाट चाहिँ सस्टेन हुन अलिक गाह्रै हुने रहेछ होइन त?
होइन, त्यस्तो चाहिँ होइन। अब नेपालमा हेर्नुहोस् न, राम्रो राम्रो आर्टिस्टहरू त म्युजिकबाट नै सस्टेन हुनुभएको छ नि होइन।
अब भनाइको मतलब कस्तो भन्दाखेरि म्युजिकमा सबै लाग्दै जो लागेको छ सबै त्यो म्युजिकले नै सस्टेन्स हुनु भन्ने छैन। अब जसले राम्रो गर्न सकेको छ, पपुलर आर्टिस्टहरू हुनुहुन्छ, उहाँलाई त राम्रो भएको छ नि, अब सबैलाई त नहुन सक्छ। अब त्यो त आफ्नो के भन्छ त्यो लक पनि हो।
7 वर्षसम्म विदेशमा बसेर फेरि आउनुभयो होइन, सङ्गीत क्षेत्रलाई अँगाल्नुभयो।
हजुर
त्यसपछिको दिनहरू चाहिँ यहाँको कसरी सुरुवात भयो त? जस्तै पहिलेकै त्यही जुन कन्ट्याक्टहरू, जुन रिलेसनहरू बढाउनलाई चाहिँ कतिको गाह्रो, सहज, असहज कस्तो भयो?
हजुर, त्यति गाह्रो भएन मलाई, किन भन्दाखेरि म बाहिर भए पनि नेपालमा म मेरो टाइमको सिङ्गरहरू यहीँ नै हुनुहुन्थ्यो, उहाँसँग मेरो अब टाइम टाइममा कुराहरू त भइरहेको थियो। त्यो कारणले पनि म आइसकेपछि त्यो जेनेरेसनदेखि अब नयाँ जेनेरेसनहरूसँग पनि उहाँको लिङ्क भएको हुनाले त्यसरी चिनजान भयो, भेटघाट भयो। त्यो कारणले त्यति धेरै एकदम अप्ठ्यारो गाह्रो चाहिँ भएन। अहिलेको जेनेरेसनसँग पनि अब मेरो अहिले प्रायः म्युजिक भिडियोहरू अहिलेकै जेनेरेसनले काम गरिराख्नु भएको छ, बरु मैले त्यो टाइमको जेनेरेसनसँग काम गरेको छैन। अब मेरो कम्पोजरहरू नयाँ सिङ्गरहरूले गर्नुभएको छ, मैले पनि नयाँ कम्पोजरहरूको गाना गरिरहेको छु। त्यसलाई निरन्तरता दिनको लागि त्यस्तो गाह्रो चाहिँ भएन।
दर्शकहरूले चाहिँ यहाँलाई कुन रूपमा बढी मन पराउनुहुन्छ, as a singer, as a composer?
अब प्रायः गीतहरू मेरो कम्पोजिसन म आफै नै गाउँछु, त्यो भएको हुनाले अब कम्पोजर सिङ्गर भन्न रुचाउँछु आफूलाई म। अब श्रोताहरूले चाहिँ अब त्यो त अब उहाँहरूलाई चाहिँ मेरो कम्पोज मनपर्छ या मलाई मेरो सिङ्गिङ मनपर्छ, त्यो त श्रोताहरूले छुट्याउने कुरा हो। फेरि यस्तो हुन्छ, अब आफ्नो कम्पोज आफूलाई अलि सजिलो पनि लाग्छ एकदम टु बी फ्रेङ्कली भन्दाखेरि, किन भन्दा अर्काको कम्पोजिसनलाई हामी गायकहरूले गाउँदाखेरि त्यति न्याय दिन सक्दैनौँ कि, म सक्दिनँ कि, अरूले त सक्नुहुन्छ तर म सक्दिनँ कि भन्ने मलाई फिल पनि हुन्छ। त्यो कारणले आफ्नो कम्पोज अलिक सजिलो पनि लाग्छ। र अर्को कुरा फेरि अब सबैको कम्पोज त गाइँदैन, अब केही अब चिनेको साथीभाइहरूको कम्पोजहरू त गाइराखिन्छ, त्यस्तो हो। अब भन्दाखेरि तपाईँ कम्पोजर आफूलाई भन्नुहुन्छ कि सिङ्गर आफूलाई भन्नुहुन्छ भन्दाखेरि त एज अ मेरो ट्याग भनेको त कम्पोजर र सिङ्गर नै हो, तर मलाई कम्पोजभन्दा पनि बेसी मनपर्ने भनेको चाहिँ सिङ्गिङ मनपर्छ, सिङ्गिङ गाउन मनपर्छ।
जे होस्, दर्शकलाई चिनाउनु पर्दा म एउटा एज अ सिङ्गरको रूपमा।
हजुर, त्यो भन्न खोजेको।
जस्तै यहाँले फ्रिल्यान्स कम्पोजिङहरू पनि गर्नुहुन्छ होला।
हजुर, गर्छु।
त्यो गर्दा फ्रिल्यान्स गर्दाखेरि चाहिँ यतिकै ठिक छ चलिरहेछ हुन्छ कि होइन, एउटा स्टुडियो खोलेरै म एज अ सिङ्गर र कम्पोजर भएरै काम गरौँ हुन्छ कि हुँदैन?
त्यस्तो छैन, मलाई त्यस्तो सोचै छैन। किन भन्दाखेरि नेपालमा ट्रेन्ड नै छ, कम्पोजर हुने बित्तिकै तपाईँ स्टुडियो खोलिहाल्ने, सिङ्गरलाई एरेन्ज गर्ने एकदम ट्रेन्ड बढी पनि छ। अब सबै सिङ्गरले स्टुडियो खोल्न थाल्यो भने, सबै सिङ्गरहरू एरेन्जर हुन थाल्यो भने कसले काम पाउने, कसले काम दिने, होइन? त्यो कारणले मेरो त्यतातिर माइन्ड डाइभर्ट भएको छैन। हुन त मलाई सजेस्ट गर्नुहुन्छ साथीहरूले, एउटा स्टुडियो खोल्दा राम्रो हुन्छ भनेर भन्नुहुन्छ, मलाई धेरै नै मलाई एकदमै फोर्स पनि गर्नुभएको छ। तर म चाहिँ स्टुडियो पनि नखोल्ने, म एरेन्जरको काम पनि नगर्ने, म सिङ्गर सकेसम्म अब कम्पोजर, त्यसमा मात्रै ध्यान दिने मेरो सोचाइ हो।
गीतको सन्दर्भमा भन्नुपर्दाखेरि यहाँलाई चेतन राई भनेर चिनाउने गीत चाहिँ कुन थियो?
मेरो फर्स्ट एल्बमको गीत थियो जुन अघि मैले गाइहालेँ, 1 2 3 रमाइलो छ यो दिन भन्ने। त्यो गीतले मैले फर्स्ट एल्बम त्यो टाइममा गर्दाखेरि अब जस मिडियाहरूमा अनि पब्लिकमा पनि केही हदसम्म मलाई चाहिँ त्यसले चाहिँ चिन्न मद्दत गरेको थियो।
यहाँले गीत गाउने क्रममा आफ्नै भाषाका या अन्य भाषाभाषीका गीतहरू चाहिँ गाउनुभएको छ कि छैन?
अब आफू राई भएर पनि राई भाषाको गीत मैले गाएको छैन, तर मैले चाहिँ अब तामाङ सेलोबाट चाहिँ गाएको छु। अनि अब त्यो कस्तो पनि होला भने अब मेरो साथी पनि तामाङहरू नै अब बेसी, अनि मेरो वाइफ पनि तामाङ भएको हुनाले पनि सायद होला। अनि मैले थोरै केही तामाङ शब्दहरूलाई मिक्स गरेर, गीत त नेपाली नै हो, सेलो नै हो, तर केही थोरै चिजहरू मिक्स गरेर एउटा सेलो चाहिँ गराएको छु। त्यसको गीत चाहिँ नाम्चे बजार भन्ने गीत मैले गरेको थिएँ।
थोरै गुनगुनाइदिनुहोस् न।
जति हेरु झन् हेरु लाग्ने लेकैको नाम्चे बजार, आहा आस्याङको छोरी यसपालि ल्याउने मनको मेरो रहर, मनको रहर, जति हेरु झन् हेरु लाग्ने लेकैको नाम्चे बजार, आहा।
Thank you. यहाँको परिवारमा चाहिँ जस्तै साङ्गीतिक क्षेत्रलाई लिएर कतिको साथ सपोर्ट कतिको छ?
एकदमै सपोर्ट छ। अब सपोर्ट नभइदिए भए त सायद अब चार चारवटा एल्बम पक्कै पनि निकाल्न पनि सक्ने थिएन होला। अब सबै सपोर्ट छ, मलाई एकदमै सपोर्ट छ पहिल्यैदेखि नै। अब त्यो सपोर्ट भएको कारणले मैले सङ्गीतको केही शिक्षा लिने मौका पनि पाएँ, मेरो इच्छा पुरा गर्ने पनि त्यो इच्छा चाहना पुरा पनि भयो, सपोर्ट भएकै कारणले पनि हो।
यहाँको परिवारमा सङ्गीत क्षेत्रमा लाग्नुभएको कोही हुनुहुन्थ्यो?
प्रोफेसनल हिसाबले चाहिँ लाग्नुभएको थिएन, तर अब गाउँमा चाहिँ मेरो बुवाले पनि गाउने, मेरो काकाले पनि गाउने, अनि मेरो बाजेले पनि गाउनुहुन्थ्यो अरे भन्ने मैले सुनेको। जस माहौल चाहिँ थियो। त्यस्तो सानो केही ओकेजन हुँदाखेरि मेरो घरमा गाना गाउने नाचगानको चाहिँ हुन्थ्यो, त्यो टाइममा हुन्थ्यो।
आफ्नो परिवारलाई चाहिँ समय कसरी म्यानेज गर्नुहुन्छ यहाँले?
टाइम त सकिहालिन्छ, आफूले मिलाउने नै हो होइन। अब म्युजिकमा लाग्यो भन्दैमा बिहानदेखि बेलुकासम्म त पक्कै पनि लागिँदैन। एउटा चाहिँ अब टाइम जस्तो रियाजको टाइम बेग्लै होला, रेकर्डिङको टाइम बेग्लै होला, त्यो बाहेक पनि अब घरमा पनि टाइम त अब मिलाउन सकिन्छ। मैले दिने पनि गर्थेँ, दिइ पनि रहेको छु र दिन्छु पनि।
जस अबको दिनहरूमा पनि निरन्तर रूपमा सङ्गीत क्षेत्रमा लाग्ने यहाँको विचार छ?
हजुर हजुर, एकदमै छ। मैले म्युजिकबाटै अब अघि पनि हाम्रो स्टार्टिङमा भयो कि मैले एउटा नेसनल सङ गरेको छु, राष्ट्रिय गीत गरेको छु। त्यो सँगसँगै मैले अहिलेभन्दा लगभग लगभग 2 वर्ष अगाडि मैले एउटा गीतको थ्रुबाट मेरो जिल्लालाई प्रमोसन सङ, मेरो जिल्लाको चाहिँ एउटा पर्यटकीय हिसाबले राम्रो छ, पर्यटकीय हिसाबले चाहिँ अलि थोरै पनि सम्भावना भएको जिल्ला हो मेरो जिल्ला सल्यान। त्यहाँ एउटा कुपिण्डे ताल भन्ने छ, अनि त्यसलाई मैले प्रमोट गर्नको लागि मैले लोकगीतको सालेज्यू भन्ने भाकालाई त्यसलाई चाहिँ मिक्स गरेर त्यसलाई मैले थोरै आधुनिक पप टाइपको बनाएर अनि त्यो मेरो जिल्लामा भएका चिजहरूलाई, खानेकुराहरूलाई, ठाउँहरूलाई, धार्मिक स्थलहरूलाई समावेश गरेर मेरो जिल्लाको प्रमोसन सङ पनि मैले बनाएको छु। त्यो प्रमोसन सङलाई मेरो त्यहाँको नगरपालिकाले भनौँ न एक हिसाबले गभर्मेन्ट हिसाबबाट पनि मलाई सपोर्ट भएको थियो, फाइनेन्सियली सपोर्ट भएको थियो।
भनेपछि यहाँले आफ्नो कल्चर जोगाउन पनि राष्ट्रिय गाना गाउनुभएको?
त्यो पनि हो। अनि अब हामी सिङ्गर भइसकेपछि सकेसम्म विभिन्न टाइपको गीतहरू गाउनुपर्छ भन्ने लागेर पनि हो, अनि राष्ट्रिय गीत पनि गाउनुपर्छ भन्ने सोच भएर पनि राष्ट्रिय गीत पनि गाएको मैले।
सङ्गीत क्षेत्रमा लागिसकेपछि एउटा गायकको हिसाबले भन्नुपर्दा राष्ट्रप्रति कतिको जिम्मेवारी बढ्छ र राष्ट्रलाई के दिन सकिन्छ जस्तो लाग्छ?
जिम्मेवारी त अब हामी सर्वसाधारण नागरिकको, हरेक नागरिकको हुन्छ नै। त्यसमा पनि हजुरले भने जस्तो एउटा सिङ्गर भइसकेपछि हामीले गीत सङ्गीतको माध्यमबाट देशलाई के दिन सक्छौँ त, के दिन सकिन्छ त भन्ने कुरा पनि हुन्छ होला सायद। त्यही कारणले पनि मैले जस्तो एउटा राष्ट्रिय गीत गरेँ, त्यो सँगसँगै मैले आफ्नो जिल्ला, मेरो गाउँठाउँलाई प्रमोसन गर्नको निम्ति मेरो जिल्ला चाहिँ एउटा पर्यटकीय हिसाबले चाहिँ राम्रो ठाउँ छ र चाहिँ सम्भावना बढी छ, केही पर्यटकहरूलाई हामीले भित्राउन सक्छौँ, आन्तरिक बाह्य पर्यटकहरूलाई पनि भित्राउन सक्छौँ भन्ने उद्देश्यले पनि मैले चाहिँ एउटा मेरो जिल्लाको एउटा प्रमोसन सङ पनि बनाएको थिएँ। त्यो गीतमा मलाई चाहिँ रचना रिमाल सिङ्गर बहिनीले चाहिँ साथ दिनुभएको थियो।
थोरै गुनगुनाइदिनुहोस् न।
सालै जो कुपिण्डे तालैमा, आहा माछी पर्यो जालैमा, ए हो तिमीसित बसिगो माया लौ ख्याल ख्यालैमा, कुपिण्डे तालैमा।
Thank you. चेतनजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँको विचारमा भन्नुपर्दा राष्ट्रले चाहिँ साङ्गीतिक क्षेत्रलाई र गायक गायिकाहरूलाई के गरिदियोस् जस्तो लाग्छ?
अब सहयोग त गभर्मेन्ट लेभलबाट भएको एकदमै राम्रो नै हो। हुनसक्छ, जहाँसम्म लाग्छ हामीले अथवा मैले थाहा नपाएको पनि हुनसक्छु, गभर्मेन्ट लेभलबाट गीत सङ्गीत अथवा कलाकारहरूलाई हेल्प पनि भएको पनि होला। तर पनि अब मैले थाहा पाएसम्म त्यति धेरै सहयोग अथवा त्यति हेल्प भएको छैन कि जस्तो पनि लाग्छ। त्यो कारणले सम्बन्धित निकायले चाहिँ अब गीत सङ्गीत कलाकारहरूलाई, अब यो म्युजिकमा लागेका स्रष्टाहरूलाई चाहिँ अब एउटा अलिकता हामीहरूलाई अब टु बी फ्रेङ्कली भन्दाखेरि सबभन्दा सपोर्ट भनेको फाइनेन्सियली नै हो। अब त्यो फाइनेन्सियली सपोर्ट अब कसरी गर्न सकिन्छ, के हिसाबले गर्न सकिन्छ, गभर्मेन्ट लेभलबाट भएको भए धेरै राम्रो पनि हो। र म यहाँबाट निवेदन पनि गर्न चाहन्छु, त्यो ठाउँमा पुग्नुभएको श्रद्धेय अब मन्त्रीज्यू हुनुहुन्छ, को को हुनुहुन्छ त्यो ठाउँमा पुग्ने, उहाँहरूले चाहिँ केही हदसम्म अझ हामीहरूलाई हेल्प, गायकहरूलाई मात्रै नभएर पनि गीत सङ्गीतमा लाग्ने सम्पूर्ण संस्थाहरूलाई केही सहयोगको वातावरण, केही सहयोग गर्ने त्यस्तो कुनै संस्थाहरू त्यस्तोहरू केही छ भने त्यहाँसम्म केही सहयोगहरू गरिदिएको खण्डमा बेटर नै हुन्छ र गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो ट्रायल ब्लेजर हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई, संसारभरि जहाँ बस्नुभएको छ सम्पूर्ण नेपालीहरूलाई म हृदयदेखि नै धन्यवाद र तपाईँहरूलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। यो हाम्रो इन्टायर टिम सबैलाई म चाहिँ मेरो एउटा इन्टरभ्यू लिइदिनु भयो। म धेरै ब्रेकपछि टेलिभिजनमा पनि आएको छु, एउटा अपर्च्युनिटी दिनुभयो, त्यसको लागि सम्पूर्ण टिमलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद भन्न चाहन्छु।
चेतनजी, यहाँले हाम्रो कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।